नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि विषय एउटा महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति सम्बन्धित जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई यति बेला स्टुडियोमा बोलाइसकेका छौँ। र आज हामी नेपालको शिक्षासँग जोडिएको अर्को एउटा महत्त्वपूर्ण शिक्षा गुरुकुल शिक्षा, जुन हाम्रो आधुनिक शिक्षाको जन्मदाता हो। आज हामी आधुनिक प्रविधि मैत्री या जुन यो अहिलेको विषयमा गुणस्तरीय शिक्षाको कुरा गरिरहँदाखेरि जसरी हाम्रो समाज एक हिसाबले विकसित भएर यो आधुनिकतामा रमाइरहँदाखेरि हाम्रो इतिहास के थियो, हामी कस्ता आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुग्यौँ र गुरुकुल शिक्षाको महत्त्व र गुरुकुल शिक्षाकै कारणले आज हाम्रो शिक्षाको स्थान यो अवस्थासम्म आइपुगेको छ। र विशेष गरी गुरुकुल शिक्षा अहिले पनि त्यत्तिकै महत्त्वपूर्ण, अहिले पनि त्यत्तिकै विद्यार्थीको आकर्षण, त्यसको गरिमा अहिले पनि त्यति नै हामीले विभिन्न ठाउँहरूमा देख्न पाउँछौँ, विभिन्न स्थानहरूमा देख्न पाउँछौँ। जस्तै देवघाट, पासपथ, यसै गरी झापामा त 13वटा विद्यालय नै त्यहाँ चाहिँ सबैभन्दा बढी आकर्षण बढेर विद्यार्थीको 13वटा विद्यालय त्यहाँ स्थापना भइसकेको अवस्था छ। तर राज्यबाट अझै पनि यस्ता विद्यालयमा अर्थात् गुरुकुल शिक्षामा राज्यको नजर, राज्यको लगानीमा उदासीनता छ। हुन त स्थानीय तहसम्म पुगेको शिक्षाको अधिकार, तर गुरुकुल शिक्षा अझै पनि धराशायी र जटिल बनिरहेको अवस्था छ। जुन हिसाबले यसको लगानी संरक्षण हुनुपर्ने हो त्यो हिसाबमा राज्यका निकायहरू, मन्त्रालयहरू, स्थानीय तहहरू चुकेका छन्। आज यही महत्त्वपूर्ण शिक्षा गुरुकुल शिक्षाका विषयमा कुराकानी गर्नका निम्ति मसँग नेपाल वेद वृद्धाश्रमका विद्याश्रमका प्रधानाध्यापक केशव प्रसाद अधिकारी र यसै गरी त्यसै विद्यालयमा अध्ययनरत कक्षासम्म अध्ययनरत विद्यार्थी सुजित प्रसाद खतिवडा हुनुहुन्छ। सुजित सोलुखुम्बुबाट हुनुहुन्छ, उहाँ गुरुकुलमै बसेर अध्ययन गर्नुभएको छ र यस विद्यालयमा 225 जना विद्यार्थीले अध्ययन गरिरहेका छन्। हजुर दुवैजनालाई स्वागत छ कार्यक्रम शैक्षिक सवालमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
अब सब ठिक छ।
सबैभन्दा पहिले म हाम्रो प्रबाट आएँ। सर, यो गुरुकुल शिक्षा के हो? मैले फेरि यो प्रश्न सोध्नुको तात्पर्य चाहिँ सबैलाई थाहा छैन।
सच्चिदानन्द रूपाय विश्वस्पत्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब यो गुरुकुल शिक्षा भनेको चाहिँ हाम्रो प्राचीन शिक्षा, अझ भन्न पर्दा पहिला पहिलाको शिक्षा चाहिँ गुरुकुलमा गएर पढ्ने शिक्षा छ। अब हाम्रो भगवान् श्रीकृष्णले पनि त्यसरी गुरुकुल शिक्षामा गएर पढ्नुभयो, रामले पनि त्यसरी गएर पढ्नुभयो। त्यो खालको परिपाटी, चाहे राजा होस् चाहे जनता होस्, जसले पनि गएर एउटा गुरुकुलमा गएर गुरुसँग बसेर, गुरुसँग उहीँ बसेर 24 घन्टा गुरुको चाहिँ निगरानीमा बसेर ग्रहण गर्ने शिक्षा नै गुरुकुल शिक्षा हो। र यो गुरुकुल शिक्षा चाहिँ तात्कालीन अवस्थामा कुनै जङ्गलमा एउटा छाप्रो बनाएर गुरुले चाहिँ त्यसमा चाहिँ शिक्षा दिनुहुन्थ्यो। र यो शिक्षा भनेको गुरु परम्परा परको शिक्षा अथवा गुरुको सेवा गरेर गुरुसँग भएको ज्ञान चाहिँ आफूमा चाहिँ ल्याउने खालको चाहिँ शिक्षा हो यो गुरुकुल शिक्षा।
वर्तमान परिप्रेक्ष्यमा नेपालको कन्डिसनमा कस्तो छ गुरुकुल शिक्षाको अवस्था?
अब यो चाहिँ अलिकति फरक छ। अब यो गुरुकुल शिक्षा अहिले चाहिँ त हामीले त्यसै गरी वनमै सबै गरेर राखेर त छैनौँ, तर पनि अब जसले जसले खोल्नु भएको छ। अब एउटा कुरा यहाँ भन्नै पर्छ, नेपाल सरकारले त्यति धेरै चासो गुरुकुल शिक्षालाई दिइरहेको छैन। यो भन्न पर्दा विशेष गरेर नेपाली जनताहरू र संस्कृत प्रेमीहरू, किनभने यहाँ पढ्ने विद्यार्थीहरूले त 500 800, अहिले नेपाल सरकारले 800 पूर्णाङ्कको बनाइदिएछ, त्यो मध्ये 500 पूर्णाङ्क संस्कृत विषय नै पढ्नुपर्छ। र त्यसरी त्यो परम्परामा विशेष गरेर नेपाली जनताहरूले आफ्नो मुठी उठाएर, आफ्नो छाक कटाएर खोलेका गुरुकुलहरू हुन्। अहिले चाहिँ हाम्रो औपचारिक र अनौपचारिकको हाराहारीमा गरेर 100को हाराहारीमा विद्यालयहरू सञ्चालित छन्।
हजुर, म तपाईँसँग फेरि जोडिन्छु र मसँग यति बेला यस विद्यालयकै विद्यार्थी सुजित प्रसाद खतिवडा, जो सानो बाबु मैले देखिरहेको छु। कतिमा पढ्छु, तिम्रो नाम के हो?
मेरो नाम सुजित प्रसाद खतिवडा, म कक्षा 6 मा पढ्छु नेपाल वेद विद्याश्रममा।
अनि भनौँ गुरुकुलमा अध्ययन गरिरहँदाखेरि कस्ता कस्ता कुराहरू त्यहाँ सिक्न पाइन्छ, कस्ता कस्ता समस्याहरू छन्, त्यहाँ कोही आयो भने कसरी चाहिँ आफू प्रस्तुत भइन्छ? भनौँ न परिवार गुरुकुलमै बस्छौ होइन, परिवार छोडेर त्यहाँ के के सिक्न पाइन्छ, के के गरिन्छ त्यहाँ?
त्यहाँ बिहान उठेदेखिको बेलुकासम्म गरिने नित्य कर्महरू सबै सिक्न पाइन्छ। हाम्रो धार्मिक ग्रन्थहरू वेद, चण्डी, रुद्री, गीता, भागवत गीताहरू सबै सिक्न पाइन्छ। त्यहाँ अब समस्या चाहिँ अलि विकास भएको छैन पूर्ण रूपमा। छात्रावासदेखि विद्यालय पढ्ने ठाउँसम्म अलि राम्रो विकास भएको छैन, त्यही विकास चाहिँ अलि राम्रो भएको छ।
तिमीहरू खेल्ने त्यहाँ मैदानमा पनि डोजर चल्यो के के भन्ने कुराहरू थियो नि एकचोटि है।
एकचोटि वडा कार्यालय बनाउन लागे भनेर त्यो स्कुल पछाडिको मैदानमा डोजर पनि चलेको थियो। हामीले विरोध गऱ्यौँ मिलेरै।
अनि त्यहाँ पढ्दाखेरि घर परिवारको याद आउँदैन गुरुकुलमा बस्दाखेरि या आउँछ?
याद त आउँछ, अब आफ्नो पढाइलाई हेर्नु पर्यो सर्वप्रथम।
के छ गुरुकुल शिक्षा नै किन पढेको? जस्तै अहिले त इङ्ग्लिस पढ्नुपर्छ, हुन त फेरि आफ्नो आफ्नो विषयवस्तुको शिक्षाको महत्त्व त हुन्छ होइन, तर तिमीलाई चाहिँ यो सानै उमेरदेखि परिवारले ल चाहिँ गुरुकुल शिक्षा पढ्नुपर्छ, पण्डिताइ गर्नुपर्छ या जजमानी गर्नुपर्छ या भोलिको दिनमा चाहिँ गुरु बन्नुपर्छ भनेर चाहिँ प्रेसरमा हो कि तिमीलाई आफ्नो इच्छाले या गुरुकुल शिक्षा आवश्यक छ भनेर चाहिँ तिमीले चाहिँ परिवारसँग कुरा गरेर हो या कसरी चाहिँ गुरुकुल शिक्षामा म पढ्छु भन्ने इच्छा आयो?
अब यो पहिल्यैदेखि इच्छा लागेको थियो, अरूले भनेको सुन्दा नि संस्कृत राम्रो जस्तो लाग्थ्यो पहिल्यैदेखि नै। अब हाम्रो देशमा नि संस्कृति लोप हुँदै गएको छ, अनि त्यही देखेर नि मलाई संस्कृत पढ्न आकर्षित भएको।
एउटा श्लोक मलाई सुनाउन, यो केसँग सम्बन्धित हुन्छ श्लोक?
यो श्लोक आफ्नो कर्म गर्नुपर्छ भनेर एउटा श्लोक छ भगवद् गीतामा, श्रीकृष्णले भन्नुभएको थियो, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि।
हजुर, यसको अर्थ?
यसको अर्थ आफ्नो कर्ममा जतिखेर नि जटिल रहनुपर्छ, फलको आशा नगरिकन आफ्नो कर्म पुरा गर्नुपर्छ, फल आफै प्रदान हुन्छ कर्म अनुसारको भनेर भन्नुभएको छ।
पक्कै पनि सर, हामीले तपाईँकै विद्यालयका विद्यार्थीको आवाज पनि जोड्यौँ अहिले होइन। जस्तै यिनीहरूले त्यहाँ गर्छन् के के, जस्तै कुन कुन, जस्तै यो 75 जिल्लाकै विद्यार्थीहरू त्यहाँ छन् भनिएको छ होइन, 225 जना विद्यार्थीहरू त्यहाँ अध्ययन गरिरहेका छन् भनिएको छ। कसरी चाहिँ त्यसको प्रबन्ध मिलाउनु भएको छ, कसरी चाहिँ शिक्षकको कुराहरू भयो, कक्षा कोठाको कुराहरू भयो, भौतिक पूर्वाधारको कुराहरू भयो र त्यहाँ यिनीहरू चाहिँ त्यहीँ अब गुरुकुलमै बसेर अध्ययन गर्ने भएको हुनाले कस्ता कस्ता कुराहरूलाई चाहिँ त्यहाँको व्यवस्थापन पक्षले तपाईँले हेर्नु भएको छ?
यो चाहिँ हाम्रो भगवान् पशुपतिनाथको काखमा अवस्थित छ र अझ त्योभन्दा नै विशेष गरेर पशुपतिनाथलाई ठ्याक्कै ईशान कोणमा हुने गरी विद्यालय सञ्चालन भएको छ। र यो सुरुको अवस्थामा त भगवान् पशुपतिनाथकै जमिनमा रहेको थियो र जति बेला यो विद्यालय थापना भयो, जसले जसले विद्वानहरूले तत्कालीन मान्छेले जसले मिहिनेत गरेर बनाउनु भयो, त्यो बेलामा हामी 49 रोपनीमा थियो हाम्रो वेद विद्याश्रमको जग्गा। अब अहिले घट्दा घट्दै हामी 20-22 रोपनीमा झरिसकेका छौँ। र भवनहरू चाहिँ कस्तो छ भने यो चाहिँ स्मारक क्षेत्र, यो पशुपति चाहिँ उसभित्र पर्ने हुनाले यहाँ चाहिँ जस्तो पायो त्यस्तै भवन बनाउन नपाउने, अनुमति लिन पनि धेरै कठिन हुने। र फेरि अहिले कस्तो छ भने साधन स्रोत चाहिँ एकदम धेरै पैसा खर्च गरेपछि मात्रै भवन बनाउनु पर्ने, त्यसले गर्दा हामीले नयाँ भवन त खासै यो मैले काम गर्न थालिसकेपछि बनाउन सकेको छैन। भएका भवनहरूलाई चाहिँ मर्मत गरेका छौँ। अब साधन स्रोत हामीसँग कम भएको हुनाले भवन त एकदम कठिनाइपूर्वकै बसेका छौँ, किनभने त्यति मात्रै भवनले त्यत्रो 200 विद्यार्थीलाई व्यवस्थापन गराउनु भनेको गाह्रो छ। फेरि हाम्रो संस्कृत भनेको कस्तो छ भने 11जना मात्रै विद्यार्थीलाई पढाउनु पर्ने हो।
संस्कृत एउटा गुरुले।
एउटा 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 गुरुले एउटा क्लासमा 11जना मात्रै विद्यार्थी राखेर पढाउनु पर्ने हो। अब त्यो सबै खोज्यो भने त अब अहिलेको हाम्रो शिक्षा नीतिमा 50जना 25जना भन्ने खालको कुरो छ, त्यसले गर्दा हामीलाई गाह्रो छ। तर हामीले चाहिँ अहिले जस्तै हाम्रो चाहिँ अनि अर्को एउटा के छ भने हामीमा हाम्रो विद्यार्थी चाहिँ अन्यत्र त्यस्तो खालको विद्यालय नभए हुनाले सामान्य स्कुलमा 3 कक्षा पढेका विद्यार्थीहरू हामीले चाहिँ भर्ना लिने गरेका छौँ र जो चाहिँ 8 देखि 11 वर्षभित्रको हुन्छ र तिनीहरू चाहिँ हामीले विशेष गरेर यो चाहिँ धेरै जिल्लाको किन राख्ने प्रयास गरे भने अहिले विशेष गरेर हाम्रो यो संस्कार संस्कृति चाहिँ कता कता लोप भयो। हजुरबाले के जान्न भएको थियो, कति बिर्सिनु भयो, बाउमा अलिअलि सर्यो, बाउपछि छोरामा सर्यो, त्यसरी सर्या संस्कृतिले यथार्थता त दिँदैन। त्यहाँ कति कुरा विकृति पनि जम्मा भए हुन सक्छन्। त्यस कारण त्यसको लागि पनि हामीले चाहिँ जिल्लागत रूपमा कुना कुनामा हाम्रा संस्कार रक्षा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ सम्भव भएसम्म 75 जिल्लाका विद्यार्थी लिएर आएर पढाउने व्यवस्था गरेका छौँ।
र हाम्रो त्यहाँ सिकाउने भनेको दुईवटा कुरा सिकाउँछौँ। एउटा त संस्कृत शिक्षा, अब पहिले पहिले त लोप भयो भन्थ्यो, अहिले त लोप कसरी हुनु, किनभनेदेखि हामीलाई भन्दा पनि विदेशमा धेरै चाहिँ खालको चाहिँ विद्यालयहरू खुलिसकेका छन्, त्यसको लागि लोप भयो त भन्नु मलाई त्यति लाग्दैन। अहिले झन् धेरै आकर्षण बढेको छ। तर हामीले सिकाउने चाहिँ पढाइ मात्रै नभएर संस्कार पनि सिकाउँछौँ। किनभने अहिले हामी
भनेको कस्तो भनेको भनौँ न संस्कारयुक्त शिक्षा अहिले त वर्तमान समयमा चौतर्फी आवाज पनि उठेको छ नि, यो संस्कारयुक्त चाहिँ समाज, संस्कारयुक्त चाहिँ शिक्षा आवश्यक छ भनेको छ नि। जस्तो तपाईँले संस्कार पनि सिकाउँछौँ हामीले शिक्षाको साथै भन्नुभयो भने कस्तो के के कुराहरू
जस्तै हाम्रो चाहिँ संस्कार कस्तो हुन्छ भने हामीले गर्ने कर्तव्य के, हामीले गर्ने कर्तव्यमध्ये बाबुआमा पाल्नु पनि हाम्रो कर्तव्यभित्र पर्ने हो। घरमा भएका परिवारका भोलि आउने परिवारलाई पनि व्यवस्थित बनाउनु भयो, वल्ला घर पल्ला घरका विद्या चाहिँ जो छन् तिनीहरूलाई पनि राम्रो काममा प्रेरणा गर्नु हो। त्यस कारण त्यो चाहिँ संस्कार पनि सिकाउनु पर्ने हुन्छ। अब अलिकति के हुन्छ भने हाम्रो ध्यान, जप, यी चिजहरू जुन हामीले गर्न पर्ने थियो होइन, ती चिजहरू पनि सिकाउनु पर्छ।
कर्महरू।
जस्तै अब हाम्रो स्वामी रामदेवजीले एउटा अलिकति योगको प्रसङ्गलाई यत्रो चाहिँ धेरै बढाउनु भएको छ, तर त्यो चिज चाहिँ हाम्रो चाहिँ बिहान उठेर जुन सन्ध्या गरिन्छ त्यो सन्ध्यामा जप पनि थियो, प्राणायाम पनि हुन्थ्यो, त्यहाँ सूर्यलाई अर्घ दिने प्रचलन हुन्छ, ती चिज लगायतका सारा चिजहरू सिकाउँछौँ। त्यति मात्रै नभएर त हामी त भोजन कसरी गर्ने, कता फर्केर बसेर गर्ने, कस्तो लुगा लगाएर बस्ने, कुन आसना बसेर खाने भन्ने यावत चिजहरू पनि हाम्रो परम्परामा सिकाउने प्रसङ्ग हुन्छ।
तर यो परम्परा भन्दाखेरि त एउटा शिक्षा हो, गुरुकुल शिक्षा हो। आज हामीले यसैको महत्त्वका विषयमा नै बहस गर्दैछौँ सर, होइन? फेरि यसलाई मान्छेले हेर्ने दृष्टिकोण र बुझ्ने सोचमा फरक पनि पर्न सक्छ। जस्तै अहिले भने जस्तै भनौँ न, बस्ने, खाने, उठ्ने, नृत्य कर्म, अध्ययन, जप तप, मान्छे हाँस्छन् नि अहिलेको यो।
होइन, यो त यस्तो हो। अब अलिकति कस्तो हुन्छ भने कोही मान्छे कुनै बाटो हिँड्दै हिँडेको छैन भने त्यो बाटो अलिकति बाङ्गो टिङ्गो रहेछ अथवा उसले कल्पना गरे भन्दा अलिक फरक खालको बाटो रहेछ भने मान्छेलाई अलि अनौठो लाग्न सक्छ, छुट्टै कुरा हो। तर अहिलेको समाजलाई त एकदम गाह्रो भएको छ नि। हेर्न त हरेक दिन बलात्कार भइरहेछन्, हरेक दिन कहाँ चाहिँ दुर्घटना भयो भनिरहेछन्। यो चिज त संस्कृतले सिकाउँदैन नि। यहाँ त तपाईँको मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु या पश्यति स पण्डित भन्ने कुरो। पण्डित भनेको यहाँ पण्डित भनेको ब्राह्मण भने होइन। पण्डितको अर्थ हुन्छ राम्रो र नराम्रो छुट्याउन सक्ने गुण भएको मान्छेलाई पण्डित भन्ने हो। सत र असत जुन कुरो छ त्यो छुट्याउन सक्ने बुद्धि भएको मान्छेलाई पण्डित भन्ने हो। जस्तै हाम्रो के छ भने अब हेर्नुहोस् है, अहिले त्यति मात्रै हामीले व्यवहारमा उतार्यौँ भने मातृवत परदारेषु, आफ्नो श्रीमतीभन्दा बाहेक अरू सबैलाई आमा समान सम्झ, हरेक महिलालाई संस्कृतले सिकाउँछ मातृवत परदारेषु।
संस्कृतले भन्छ। हजुर।
त्यसै गरी अब अहिले त सबभन्दा बढी त तपाईँले देख्नु भएको छ, आज यति करोड भ्रष्टाचार भयो, यति भयो, यस्तो भयो, हुँदाहुँदै अब त अस्ति त दुई चारपल्ट त खराबको नै प्रसङ्ग निकाल्नु भएको छ तपाईँहरूले। अब त्यो चाहिँ के भन्छ परद्रव्येषु लोष्टवत, आफूले मेहनत गरेर कमाएको पैसाभन्दा बाहेक अरू चिज चाहिँ त्यो विष्ठा समान माटो समान छ भन्ने खालको चाहिँ सिकाउने हाम्रो प्रसङ्ग। अब अहिले मभन्दा बाहेक अरू त नराम्रो छ भन्ने खालको सिस्टम छ नि अहिले। जसलाई नै सोध्नु होला हरेकले के गर्छ, म जे गरेँ ठिक गरेँ, अब मैले भन्दा बाहेक चाहिँ अरू बेठिक। यहाँ हाम्रो के भन्छ भने आत्मवत परम सर्वभूतेषु, मलाई यसो चिमट्यो भने दुख्छ भने त्यसलाई पनि दुख्छ, मलाई कसैले नराम्रो शब्द बोल्दा चाहिँ मलाई कहाँ पीडा हुन्छ भने मैले चाहिँ नराम्रो शब्द त्यसलाई प्रयोग गरेँ भने त्यो पनि पीडा हुन्छ। कसैले राम्रो काम गर्दा गर्दै मैले चाहिँ त्यसलाई चाहिँ गाली गरेँ, उ गरेँ, हप्काएँ भनेदेखि त्यसले चाहिँ ठुलो चाहिँ ऊ गर्छ, त्यो चाहिँ व्यवहार होइन।
जीवन उपयोगी व्यवहारिक नैतिक शिक्षा चाहिँ हामीले।
यो त हाम्रो जस्तै एउटा हितोपदेश भन्ने पुस्तक छ, हामीले 4 कक्षा आउने विद्यार्थीहरूलाई पढाउँछौँ।
हजुर
त्यो चाहिँ पहिला पहिला चाहिँ ठुला ठुला शासकहरूलाई होइन, प्रशासनविदहरूलाई चाहिँ पढाउँथे।
हजुर।
हेर्नु होला तपाईँको त्यसको चाहिँ हुने, अब आज त तपाईँको त्यत्रो समय छैन होला, कुनै बेला त्यस्तो भए प्रसङ्ग बताउँला। हितोपदेश भन्ने छ, त्यसमा 5वटा तन्त्रहरू हुन्छन् होइन। ती चाहिँ चिजहरू त पहिला पहिलाकोलाई पढाइन्थ्यो, त्यो हजारौँ वर्ष पहिला कसैले बनाइदियो होला, अहिले पनि जस्ताको तस्तै छ।
जस्तै नैतिक शिक्षाकै कुरो गर्दाखेरि नैतिक शिक्षाको पाठ्यक्रम सरकारले एक समय सबै विद्यालयमा लगाएको थियो। अहिले त नैतिक शिक्षाको पाठ्यक्रम पनि हटाएर अन्य विभिन्न पाठ्य पुस्तकहरू, नयाँ पाठ्य पुस्तकहरू पनि भित्राइएको छ।
अहिले त जस्तै तपाईँको मलाई त एउटा अचम्म लाग्छ, जस्तै हामीले चाहिँ हाम्रो विद्यालय चाहिँ 31 सालमा थापना भयो, भए पनि त्यो बेला चाहिँ के छ भने संस्कृत मात्रै पढाउने सोच राखेर सुरु भएछ र 40 सालसम्म एउटा विद्यार्थी पनि उत्पादन भएन।
त्यहाँ।
त्यो 11 वर्ष पाठ्यक्रम राखिएको थियो, 40 सालसम्म एउटा एउटा विद्यार्थी भएन। त्यसपछि बल्ल चाहिँ नेपाल सरकारसँग अनुमति लिएर कक्षा सिस्टमको पाठ्यक्रम बनाइयो। अब त्यो बेला हामी मात्रै थियो गुरुकुलको लिस्टमा, यहाँले हेर्दै जानुभयो भने त्यो 40 साल तक हाम्रो मात्रै विद्यालय थियो। पछि अब अहिले बढेर हामी 100 जति पुग्यो, आफ्नो नाम छ। तर पनि के छ भने त्यो त्यसरी हुँदा पनि नैतिक शिक्षा भनेको त मान्छेले व्यवहारमा उतार्नु पऱ्यो त बल्ल नैतिक शिक्षा। जस्तै अहिले हामीले अङ्ग्रेजी एकदम धेरै मिहिनेत गरेर अङ्ग्रेजी विषय पढायौँ। अङ्ग्रेजी पढाउनु भनेको अङ्ग्रेजी भाषा सिकाउनु हो, नत्र अमेरिकामा के छ अथवा अमेरिकामा कुन लभ स्टोरी छ त्यो सिकाउनु त पर्ने होइन नि।
हो हो।
त्यसको ठाउँमा चाहिँ हाम्रो चाहिँ जनकपुर सिकायौँ होइन, पशुपतिनाथ के हो त्यो सिकायौँ होइन, लुम्बिनी के छ त्यसलाई सिकाउन सक्यौँ।
लुम्बिनी।
अब हाम्रो यहीँ के अरे घन्टाघरमा भएको मस्जिद छ, त्यहाँ कस्तो परम्परा छ त्यो खालको विषयवस्तु, त्यो भाषा चाहिँ त्यो अङ्ग्रेजी बनाएर सिकाउन सक्नु भए भए धेरै कुरा फाइदा हुन्थ्यो नि। हाम्रा नेपालीको जुन जे कुरा सिक्नु थियो त्यो कुरा पनि सिक्थे हाम्रा मान्छेले, र त्यसपछि के हुन्थ्यो भनेदेखि भाषा पनि सिक्थे। अब अहिले हेर्नु होला तपाईँले, मैले त यो अङ्ग्रेजीका पुस्तक हरेक वर्ष साट्दै साट्दै राख्ने गरेको छु, किनभने कुन चाहिँ राम्रो भन्ने खोज्दै खोज्दै जाँदा अहिलेसम्म त्यति मलाई चाहिँ चित्त बुझ्ने खालको चाहिँ भेटिसकेको छैन। किनभनेदेखि कसैले केही कुरा पढिसक्यो भनेदेखि मैले पढेको कुरो पो चाहिँ गर्छ, कसैले केही काम गरिसक्यो भने त्यो त अनुभव भयो, त्यो कामको आधारमा नै उसले चाहिँ आफ्नो जीवन चाहिँ अगाडि बढाउँछ। त्यस कारण त्यसमा त त्यो चित्त त्यस्तो त पाइँदैन। अब त्यो परिपाटीले चाहिँ हाम्रो शिक्षामा, शिक्षा भनेको एकदम तल्लो गरिब जनतालाई हेरेर अथवा एकदम दुर्गमका जनतालाई हेरेर उनीहरूको परिवेशलाई हेरेर शिक्षा बनाइदिनु पर्थ्यो। अब यहाँ त मेरो त त्यस्तो हुन त होइन, हामी त अमेरिका, जर्मन अन्ताको हेरेर चाहिँ बनाउँछौँ। अब अहिले संस्कृतको महत्त्व बढ्यो नि, किनभने जर्मनमा चाहिँ झन्डै झन्डै कति 1800 कि कतिवटा
हो, तपाईँले त्यो महत्त्वको कुरा गर्नुभयो। केही समय अगाडि तपाईँसँग अनौपचारिक कुरा पनि भएको थियो मेरो। जस्तै विदेशी समयमा नासाले पनि कता वैज्ञानिक माग्दाखेरि या भनौँ न संस्कृतका विद्यार्थी माग्दाखेरि चाहिँ विद्यार्थी नै अपुग भएको रोचक प्रसङ्ग।
होइन, मैले हिजो अस्ति मात्रै नेटमा हेरेको थिएँ, अहिले एउटा चाहिँ संस्कृत भन्ने उनीहरूले डिपार्टमेन्टै नासाले छुट्टै खोलेको छ।
हजुर,
त्यति मात्रै पनि त्यहाँको प्रमुखले के रहेछ भने संस्कृत भने त ठुलो चिज रहेछ बा, पढ्नु पऱ्यो भनेर उहाँले मिहिनेत गरेर पढिरहनु भएको छ अरे। अब यो त मैले भन्दा पनि तपाईँहरूले बढी जान्नु होला। जस्तै यहाँ चाहिँ मैले आज एउटा अलिकति हेरेको थिएँ, जर्मनीमा हाम्रा जस्ता विद्यालयहरू चाहिँ 1200वटा छन् संस्कृत विद्यालयहरू जर्मनीमा।
जर्मनीमा।
हुन त अब उनीहरूको ठुलो पनि भएर होला। जस्तै त्यहाँ चाहिँ कस्तो रहेछ भने 14वटा विश्वविद्यालयले एउटा एउटा डिपार्टमेन्ट संस्कृत विभाग चाहिँ खोलेको छ जर्मनमा भन्नुहोस्। अब त्यसको तुलनामा हाम्रो चाहिँ मित्र राष्ट्र भारतमा चाहिँ 18वटा चाहिँ संस्कृत विश्वविद्यालयहरू छन्। तर त्यहाँको चाहिँ यो डाटा मैले खासै विद्यालयको डाटा भेटिनँ, तर जे भए पनि 1200को हाराहारीमा त्यहाँ पनि विद्यालयहरू छैनन् भने अब उनीहरूलाई बढी चाहियो हुनाले अहिले चाहिँ संस्कृतमा अलिकति मान्छेले चासो राख्न थालेका त्यो बेला हो। हामीले त धेरै कठिन धेरै दुःख गऱ्यौँ। मलाई तपाईँलाई भन्नुपर्छ, त्यो विद्यार्थीलाई खुवाउने पानी चाहिँ जुटाउन नसकेर 2-4 रुपियाँ खोजेर ट्याङ्की टालेर पनि चाहिँ दुःख गरियो। अब अहिले त हामीले अलिकति गुनासो गर्दै गएपछि पशुपति क्षेत्र विकास कोषले हामीलाई पुग्ने खालको अनुदान दिएको छ, तर यो अनुदानले त यस्ता गुरुकुल त चल्दैन हाम्रो।
हजुर, म त्यसमा जोडिन्छु सर, त्यो विषयमा म आउँछु। गुरुकुलको जुन आर्थिक पाटो छ, जुन त्यसलाई सञ्चालन गर्नका लागि जुन समस्या छन् त्यो पाटोमा म आउँछु। थोरै म यता विद्यार्थीतर्फ ध्यान केन्द्रित गरेँ। जस्तै तिमीले बिहानदेखि बेलुकासम्म के के कर्म गर्छौ त्यहाँ गुरुकुलमा बसेर? मलाई बिहानदेखि नै भयो, कति बजी उठ्छौ, कति बजीसम्म विद्यालयमा हुन्छौ, त्यसपछि के के कर्महरू गर्छौ, के के सिक्छौ त्यहाँ?
अब म ब्रह्म मुहुर्त बिहान प्रातःकालको ब्रह्म मुहुर्त 4:30 बजे उठ्छु। त्यसपछि स्नान गरेर आफ्नो पठन पाठनमा एकचोटि ध्यान दिन्छु। त्यसपछि प्रातःकालको सन्ध्या गर्ने समय हुन्छ। त्यतिखेर सन्ध्या गरेर सूर्यार्घ गर्ने, प्राणायाम गर्ने, आफ्नो जप गर्ने, त्यो गरेपछि चिया खाने समय हुन्छ। चिया नास्ता गरेपछि हामी आफ्नो पठन पाठनतिर फेरि ध्यान दिन जान्छौँ। पठन पाठन सबै पढेपछि अब भोजन समय हुन्छ। भोजन गरेपछि हामी आफ्नो विद्यालयतिर अब नयाँ पाठहरू यो सिक्न आकर्षित हुन्छौँ पनि अनि विद्यालय जान्छौँ। विद्यालय 10 बजेदेखि अरू स्कुलको समय जस्तै गरी 10:04सम्म हुन्छ। त्यसपछि आएर एकछिन खेल्ने समय हुन्छ, 2 घन्टा 1 घन्टा जति खेल्ने समय हुन्छ। त्यसपछि फेरि सायं सन्ध्या गर्ने पर्छ। सायं सन्ध्या गरेपछि भोजन समय हुन्छ हाम्रो। भोजन समय गरी भोजन गरिसकेपछि भोजन समयमा फेरि अब गृह कार्यहरू हुन्छ, फेरि अरू पठन पाठन गर्नुपर्ने हुन्छ, त्यसमा ध्यान दिएर अब 9-10 बजेतिर सुत्ने समय हुन्छ।
अनि खेल्न पर्दैन? खेल्ने समय छुटेछ नि।
खेल्ने समय 5-4 स्कुल छुट्टी भएपछि 1 घन्टा जति हुन्छ खेल्ने समय।
हजुर। अनि त्यहाँ जस्तै साथीहरूसँग बस्दा सिक्दाखेरि अप्ठ्यारो कठिनाइ या भनौँ न अनि कक्षामा पढ्दाखेरिको अवस्था सहजीकरण अप्ठ्यारो के छ?
अप्ठ्यारो अब अलि ठाउँ सानो पनि छ, भवनहरू कम पनि छन्, अब अरू त अप्ठ्यारो छैन धेरै।
जस्तै कस्ता कस्ता कुराहरू कुन कुन सब्जेक्टहरू पढ्छौ तिमीहरूले?
अब सब्जेक्टहरू सामाजिक शिक्षा, अङ्ग्रेजी शिक्षा, गणित, नेपाली, कर्मकाण्ड, वेद, हितोपदेश, त्यो शिक्षा प्राप्त, गीता, हाम्रो अब अमरकोश, त्यस्तो शिक्षा।
जस्तै मलाई अघि तिमीले संस्कृतमा एउटा कृष्णले गीतामा बोलेको बाणी भन्यो भने इङ्ग्लिस पनि सक्छौ? इङ्ग्लिसमा पनि त्यस्तो कुनै आदर्श व्यक्तित्व या कुनै व्यक्तित्वको भनाइ सजिलै भन्न सक्छौ हामीलाई?
त्यो अलि अप्ठ्यारै त्यो त्यो इङ्ग्लिस अब संस्कृत पढ्ने बानीले अलि।
अलि गाह्रो हुन्छ। ठिक छ, मलाई चाहिँ वेदको कुनै मन्त्र हामीलाई हेरौँ त, तिमीले कसरी चाहिँ त्यहाँ सिकिरहेका छौ, तिमीले यहाँ गरेको यो चाहिँ भनौँ न चाहिँ सिकेको चिजलाई यहाँ देखाउँदाखेरि अरू हेरिरहेका चाहिँ तिमी जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा म्यासेज भनौँ संस्कृत शिक्षाको महत्त्व र तिमीभित्र रहेको त्यो प्रतिभा पनि देखिन्छ सबैको अगाडि होइन?
मन्त्र।
मलाई चाहिँ देखाउ त एउटा।
हरे ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
धन्यवाद। अनि यो गुरुकुलमा बसेर पढ्दाखेरि अनि घर चाहिँ कहिले जान पाइन्छ, बिदा कहिले मिल्छ?
अब बिदा यो दसैँ बिदा, जाडो बिदा हुन्छ।
हजुर।
अब एउटा कक्षा सकेपछि ग्याप हुन्छ, त्यो ग्यापमा जान पाइन्छ। अनि अब यो पर्वहरू हुन्छन् जस्तै कुशे औँसी, यस्तो पर्वहरूमा नि अब अलि लामो बिदा छ भने गइन्छ।
अनि त्यहाँ बसेर सिक्दाखेरि अरू साथीभाइहरू पनि जस्तै सबै जिल्लाका साथीभाइहरू एकै ठाउँमा भइन्छ होइन, जस्तै कस्तो कुराहरू सिक्ने, यो भोलि यो पढिसकेपछि चाहिँ म के बन्छु भन्ने लक्ष्य, चाहना, उद्देश्य के हो तिमीहरूको या तिम्रो?
मेरो उद्देश्य चाहिँ अब पिएचडीसम्मै गरेर ज्योतिष पण्डित बन्ने इच्छा छ।
पिएचडी गर्ने?
अब अरूको पनि त्यही पण्डित बन्ने इच्छाहरू भइरहन्छन् सबैको,
अधिकांशको पण्डित बन्ने इच्छा छ,
अधिकांशकै पण्डित बन्ने इच्छा हुन्छ।
पिएचडी गर्ने यसमा अनि पण्डित बन्ने। पक्कै पनि जस्तै भनौँ न त्यहाँ अधिकांश बस्नेले हामीले विद्यार्थी भाइहरूको आवाज जोड्यौँ। अब यो माहौललाई, उनीहरूको इच्छालाई, चाहनालाई पुरा गर्नका लागि अब म थोरै नीतिगत तहको कुरामा आएँ सर। तपाईँले अघि भन्नुभयो जस्तै पछिल्लो समय आकर्षण बढिरहँदाखेरि विद्यार्थीहरूको, अभिभावकहरूको संस्कृतको महत्त्वलाई मान्छेले बुझिरहँदाखेरि, ग्रहण गरिरहँदाखेरि राज्य स्तरबाट चाहिँ त्यो खालको चाहिँ लगानी गुरुकुल शिक्षामा छैन, त्यही भएर अप्ठ्यारो छ। त्यो अप्ठ्यारोका बिचमा पनि हामीले शिक्षा दिइरहेका छौँ भन्नुभयो। वास्तवमै गुरुकुल शिक्षामा अब अप्ठ्याराहरू, समस्याहरू चाहिँ राज्यको नीतिगत तहबाट के के हुन्छ?
एउटा पहिलो भनेको चाहिँ हामीलाई पाठ्यक्रमको समस्या छ। अब अहिले पनि हामीले चाहिँ पढाउनै नपर्ने विषय पढाउनु परेको छ, बाध्यता बनिरहेको छ। किनभने सरकारले तोकेको भन्दा बाहिर त एससीमा दिन पाइँदैन, एसएलसीमा दिन पाइँदैन, अथवा यहाँ जिल्ला स्तरमा हुने परीक्षामा उनीहरूले तोकिया पाठ्यक्रमभन्दा बाहिर पढाउनु पाइँदैन। कुनै कुनै विषयहरू जस्तै त्यो चिजहरू सामान्य अन्तै सिक्थे, त्यस कारण त्यो हामीलाई अलिकति समस्या छ। र जस्तै अहिले हेऱ्यो भने 11-12 को यो चाहिँ नयाँ गुरुकुल शिक्षालाई मिल्ने खालको पाठ्यक्रम नेपाल सरकारले बनाएकै छैन। मैले 3-4 वर्षदेखिबाट एकदम निरन्तर प्रयास गरेर सयौँ चिठी लेखेँ होला। अब सुनवाई भएन भने चाहिँ अहिले चाहिँ अलिकति करिकुलम बनेर बन्ने क्रममा चाहिँ अगाडि बढेको छ, तर पनि अब त्यो निर्णय भएर कार्यान्वयनमा आइसकेका चाहिँ छैन। त्यसले गर्दा हामीलाई चाहिँ अलिकति कति गाह्रो छ भने नीतिगत रूपमा चाहिँ पाठ्यक्रम चाहिँ गुरुकुलको नर्म्स अनुसार, गुरुकुलले आवश्यकता अनुसार र अहिले विश्व परिवेशमा संस्कृतको आकर्षणको आधारमा पनि गुरुकुल शिक्षाको पाठ्यक्रम चाहिँ समय सान्दर्भिक रूपमा चाहिँ विकास गर्नु एउटा पहिलो प्राथमिकता सरकारको हो। अब त्यसै गरी अर्को दोस्रो कुरो छ के भने भौतिक संरचना। अहिले करोडौँ खर्च गर्छ सरकारले, अब त्यो त्यत्रो खर्च गरे पनि गुरुकुलको लागि
यो सरकारको कुरा यसैमा जोडेको छ, मैले बिचमा रोकेँ। जस्तै जब जब पशुपतिमा महत्त्वपूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूको आगमन हुन्छ, जब जब देशका चाहिँ ठुला ओहदामा रहेका व्यक्तिहरूको विशेष समारोह हुन्छ, तब यी बटुक भाइ बहिनीहरूले मन्त्र उच्चारण गर्छन्, वेद उच्चारण गर्छन्।
होइन, हाम्रो त त्यति मात्रै नै भएर होइन, हामीले त विदेशी एकदम विशिष्ट श्रेणीका पशुपति जो जानुहुन्छ, पशुपति जाने विशिष्ट काम खालका व्यक्ति आएको बेलामा हामीले लिएर गएर उहाँलाई चाहिँ वेदका मन्त्रपाठ है सुन्नुभयो, त्यस्तो मन्त्रपाठ गर्ने, सबै गर्ने, स्वागत गर्ने हाम्रो स्कुलको त परम्परै हो। अब तर त्यो जे
तर यो कुरा राज्यले बुझाएको छैन, यसको महत्त्व, या यसले बुझेर पनि अबुझ बनेको होइन, छोडौँ भन्ने के तपाईँलाई के लाग्छ?
होइन होइन नबुझ्या त यस्तो होइन त्यो होइन होला, सम्बन्धित मन्त्रीज्यूकै निर्देशनमा त्यो चाहिँ कार्यक्रम हुन्छ भनेपछि त हामीले मात्रै चाहेर भए त होइन, उहाँले चाहेर भयो।
हजुर।
त्यस कारण त्यो त उहाँले बुझ्नु भएको छैन भन्ने कुरो त म मान्दै मान्दिनँ। अब तर पनि अब खोइ अब कसरी अब उहाँलाई के छ के लागेको छ, अब अरू ठाउँ हाम्रोभन्दा चाहिँ महत्त्वपूर्ण ठाउँ अन्तै छन् कि त्यसले पनि हुन सक्ला। तर पनि के छ भने भौतिक संरचना सबभन्दा गाह्रो। हामी राजधानीमा बस्नेलाई त अहिले हाम्रो विद्यार्थी भाइले नि भन्नुभयो खालको चाहिँ समस्या छ भने राजधानी बाहिर भएलाई त कति गाह्रो होला तपाईँको, किनभनेदेखि र अनि यो चाहिँ धेरै जस्तो गरेर मन्दिर साइडमा र गाउँका मान्छे मिलेर चाहिँ बनाएका छन्, नेपालीले त्यत्रो सबै दिएर चाहिँ खालको त छैन, सम्भव छैन। त्यस कारण सरकारले भौतिक संरचना विशेष गरेर विद्यालयलाई समय सान्दर्भिक रूपमा आवश्यक पर्ने खालका भवनहरू नेपाल सरकारले बनाइदिनुपर्छ। दुईवटा पाटो, एउटा चाहिँ पाठ्यक्रम, दोस्रो भयो भौतिक, तेस्रो कुरो शिक्षक।
भौतिक हो।
तपाईँलाई म उदाहरण दिउँ, मैले अहिले भने 100वटा गुरुकुल छन्, 100वटा गुरुकुलमा जम्मा जम्मै गन्ध भने 25 जना पनि दरबन्दी दिएको छैन सरकारले।
हजुर, सरकारले यस्तो अवस्था छ गुरुकुल शिक्षाको।
55। जस्तै अहिले एउटा नयाँ खालको के छ भने 8सम्म सञ्चालन हुने विद्यालयले 4,75,000, अनि 8भन्दा माथि 10सम्म अथवा 11सम्म सञ्चालन भएको विद्यार्थीले 7,25,000 चाहिँ 7 लाख चान्चुन पैसा पाउनुहुन्छ। 7 लाखले चल्छ विद्यालय? एउटा टिचरलाई चाहिँ पुग्ने गरी खाना दिउँ भने न बल्ल चाहिँ भोलि चाहिँ उसले चाहिँ हाम्रो विद्यार्थीलाई मिहिनेत गरेर पढाइदिने भयो, त्यसको लागि त दिँदैन। जस्तै हाम्रो भनौँ न, हाम्रो अहिले वर्षमा झन् झन् 2 करोडको आसपासमा खर्च हुन्छ। अब त्यो 7 लाख रुपियाँ पैसा त हाम्रो त त्यहाँको चाहिँ बढार्ने मान्छेलाई दिन नै पुग्दैन भने चाहिँ अब कसरी चले होला तपाईँले कल्पना गर्नुहोला। यो त हामी राजधानी भएको हुनाले चाहिँ आफ्नो ठाउँ कुरो, हाम्रा जस्तो त कैयौँ छन् ती। एउटा जोगीले निस्वार्थपूर्वक हाम्रो अनुगमन गर्नु पर्दैन हाम्रो पाटोमा त्यहाँका जो लाग्नु भएको छ एकदम तल्लीन भएर लाग्नु भएको छ। केवल शिक्षक दिए हुन्छ, उहाँले व्यवस्थापन एकदम आफै हेर्नुहुन्छ, न तालिम दिनुपर्छ व्यवस्थापन गर भने सबै गरेर, किनभने उहाँको त्यो जीवनै त्यसमा समर्पित गर्नुभएको छ। जस्तै बिहान उठेदेखि बेलुकासम्म आश्रमलाई कसरी राम्रो बनाऊँ, आश्रमलाई के गर्दा राम्रो बन्छ, मेरो विद्यार्थी कसरी उत्कृष्ट बन्छ भन्ने कुरामा त्यहाँका मान्छेहरू हरेक आश्रमका मान्छेहरू तल्लीन भएर लाग्नु भएको छ। त्यति हो, कम्तीमा चाहिँ दरबन्दी चाहिँ व्यवस्था गरिदिन सक्यो सरकारले भने। त्यस कारण मैले भने तिनवटा कुरा, पाठ्यक्रम, भौतिक संरचना र दरबन्दी, त्यति मात्रै गरिदिनु भने हेर्नु होला अहिलेको जस्तो यो समस्या त भोलि चाहिँ सबैलाई पढाउन थाल्यो भनेदेखि त धेरै परिवर्तन आउँछ।
दरबन्दी जस्तै यो वेद, नेपाल वेद वृद्धाश्रमको पनि विद्यार्थीहरूलाई चाहिँ लिमिटेड कोटामा चाहिँ लिन मिल्ने, ठाउँको अपर्याप्तताले गर्दाखेरि भन्ने कुराहरू प्रत्येक वर्ष चाहिँ विद्यार्थीहरूको भिडै लाग्छ। यो आर्थिक मलाई लाग्छ नयाँ शैक्षिक सत्रमा पनि भिड लागेको थियो, तर तपाईँहरूले चाहेर पनि सबै विद्यार्थी लिन सक्नु भएन। यत्रो आकर्षण चाहिँ यो शिक्षामा भइरहँदाखेरि राज्यको उदासीनताको अब मैले तपाईँसँग जस्ट कुरा भने तपाईँले भन्नु होला, आज यो कुरा खुलाउनु होला, किनकि सधैँ यस्तो ठाउँ मिल्दैन। अब यो मन्त्रीलाई पनि थाहा छ भन्नुभयो, जो व्यक्ति आए पनि सबैभन्दा पहिला ल नेपाल वेद वृद्धाश्रमबाट ल विद्यार्थीहरू पठाइदिनु पऱ्यो भनेर भन्छन्। किन उदासीनता चाहिँ राज्यले के कारणले देखाएको जस्तो, या भनौँ न मन्त्रीज्यूले जानकारी पाएर पनि नपाएको जस्तो गरे हो कि यो उदासीनता चाहिँ भनौँ अहिले त विभिन्न समुदायको लगायत सबैले दिएर चलेको छ, बाहिरको कुरा गऱ्यो भने त्यस्तै त्यस्तै अवस्थामै छ। राज्यले चाहिँ यसमा चासो नदेखाउनुको प्रमुख कारण के देख्नुहुन्छ तपाईँले?
अब यो त अब एउटा कुरा चाहिँ सरकारको नीति नै स्पष्ट भएन पहिलो कुरो, होइन होइन।
त्यो नबुझेको कि या नीति यसमा?
अब पहिला यस्तो थियो, यिनीहरूले हाम्रो संस्कृत भने सामान्य खालको यसो कर्मकाण्ड गर्ने भन्ने कुरो, यहाँ एउटा भ्रम के परेको छ होला सरकारलाई मलाई जस्तो लाग्छ भने ती संस्कृत विद्यालय अथवा गुरुकुल भनेका यसो त्यो हिन्दूहरूको बिहान उठेदेखि त्यो कर्मकाण्ड गर्ने, श्राद्ध गर्ने, होम गर्ने, रुद्री गर्ने खालको भन्ने बुझ्या होला। एकदम सरकारले यदि यो बुझिया छ भने एकदम गलत चिज हो। यहाँ त तपाईँको संसारलाई चाहिने चिज हो। हिजो चाहिँ हाम्रो मित्र राष्ट्र भारतको चाहिँ त्यो चन्द्रमा गएको यान चाहिँ अन्तिममा गएर चाहिँ बिग्रियो भने त्यो यान पठाउने काम पनि त्यो ऋग्वेदले सिकाउँथ्यो।
अब अथर्ववेद पनि अहिलेको अर्थशास्त्र जति जति सारा कुरा छ अथर्ववेदमै गएर ती चिज पढिन्थ्यो। त्यस कारण जस्तै भन्नुहुन्छ नि 64 कला छन्, त्यो मध्ये एउटा कर्मकाण्ड हो।
अह
अब यो अहिले सबैले देख्ने चाहिँ कर्मकाण्ड मात्रै देखा होलान्, अब तर त्यो एउटा पाटो चाहिँ हो।
सामान्यतया बुझ्दाखेरि चाहिँ यही हजुर
63वटा विषयवस्तु चाहिँ अन्यत्र छन्। त्यो चाहिँ अब मैले त अन्यथा नभनौँ, त्यत्र ठुल्ठुलो घरमा देश चलाएर बस्नु भएको छ, सरकारले थाहा छैन भन्न त नबोल्ने, जानेर नै बुझपचा हुनसक्छ, त्यति चाहिँ हो।
हजुर, जस्तै यसरी अध्ययन गरेका विद्यार्थीहरूका आकर्षण चाहिँ के छ? जस्तै उच्च शिक्षापछि चाहिँ कस्ता कामहरूमा कस्ता क्षेत्रमा प्रवेश गरेका छन्? तपाईँको यो यति लामो समयको यो अध्यापन र यो यस क्षेत्रमै आबद्ध भएर तपाईँले देख्दाखेरि चाहिँ धेरै मान्छेले चाहिँ सामान्यतया बुझ्दाखेरि चाहिँ अब यस्तै बुझ्दा पण्डितै गर्ने, जजमानी गर्ने भनौँ न नर्मल्ली बुझ्दाखेरि, तर अघि हामीले महत्त्वपूर्ण कुरा पनि उठायौँ यो त्यो बिचमा, जस्तै कुन सेक्टरमा यी विद्यार्थीहरू चाहिँ खपात हुन्छन् भोलि?
अब अहिले चाहिँ हाम्रो एउटा के छ भने मान्छेलाई सबभन्दा पहिलो कुरो त आफ्नो परिवार कसरी पाल्ने, पेट कसरी गर्ने भन्ने खालको परिपाटी हुन्छ। मैले चाहिँ विशेष गरेर 55 पछि प्रशासन हेर्न थाले हो र मैले पढाए विद्यार्थीहरूमध्ये अहिले चाहिँ हाम्रा यहाँ उत्पादन भएमा सबभन्दा धेरै गएको चाहिँ नेपाली सेनामा। नेपाली सेनामा हरेक गणमा चाहिँ 2जना 3जना पण्डित राख्ने सिस्टम हुँदो रहेछ। त्यहाँ चाहिँ धेरै गए। अब मेरो चाहिँ चाहना त त्यहाँ जाउन् भन्ने अझ नै थिएन, किनभनेदेखि हाम्रा त विश्वविद्यालयमा पुगुन् भन्ने हो। र अब अन्त चाहिँ भनेको संस्कृत विश्वविद्यालय अथवा त्रिभुवन विश्वविद्यालयतिर शिक्षा क्षेत्रमा नि केही राम्रो ओहदामा पुग्नु भएको छ। अब निजामती कर्मचारीमा चाहिँ हाम्रा विद्यार्थी अलिक कमै छन् र अर्को जस्तै पुराण वाचन यिनीहरूमा त एकदम धेरै गइहाल्यो। र अब अहिले पछिल्लो टाइममा आएर चाहिँ के छ भने विदेश जाने विद्यार्थीको चाहिँ बढी चाहिँ जोड चाहिँ त्यहाँतिर धेरै गएको छ।
हजुर
अहिले त कस्तो भने हामीले पहिला संस्कृत मात्रै दिन्थ्यौँ त्यो विद्यालय छोडेर जाने बेला प्रमाणपत्र। अब तर त्यो चाहिँ अहिले चाहिँ के छ भने उहाँ अङ्ग्रेजी चाहिने हुनाले अब ती पहिला छोडेर गइसकेका विद्यार्थीहरूले पनि 40 साल तकका विद्यार्थीहरू पनि जो विदेश जाँदैछ भने त्यसले चाहिँ अझ पनि अङ्ग्रेजीमै फेरि त्यो क्यारेक्टर बनाएर लैरहेको परिपाटी छ।
हजुर
तर के छ भने हामीले त एउटा के भन्छन् सानो प्राइमेरी लेभलको स्कुल चलाएन हो, किन 10 कक्षासम्मको स्कुलको भनेको त सामान्य के अरे सामान्य कुराहरू मात्रै सिकाउने हो। त्योभन्दा माथि चाहिँ विश्वविद्यालयले गर्नुपर्ने हो, युनिभर्सिटीमा गर्नुपर्ने हो।
बढी युनिभर्सिटीमा हो। हजुर,
अब यो अलिकति यहाँलाई जोडिहालौँ, युनिभर्सिटी भनेको चाहिँ हुन त यो संस्कृत मात्रै नभएन सबै बिग्रिया छन्, बिग्रिन्छ। यहाँले देख्नु भने कुनै पनि युनिभर्सिटीको त्यति राम्रो चाहिँ गुणस्तरीय शिक्षा त छँदै छैन होइन।
नेपालमै छैन त्यो विषयमा तपाईँसँग म पछि जोडिन्छु सर, त्यो पछि हाम्रो कुरा पनि हुनसक्छ। नेपालको चाहिँ विश्वविद्यालयमा संस्कृत र संस्कृतिको अवस्था हेर्ने हो भने यो शिक्षाको भद्रगोल अवस्था छ। विद्यार्थी नै शून्य भएको भएर हामीले धेरै पटक समाचारहरू सम्प्रेषण गरेका छौँ। त्यो एउटा निकै महत्त्वपूर्ण विषयवस्तु हो, त्यसमा पनि हामी संवाद गर्नेछौँ। म थोरै यता विद्यार्थीतर्फ नै जोडिएँ। जस्तै केशव हाम्रो सुजित प्रसाद खतिवडा, अब के भन्छौ अहिले भनौँ न यो कार्यक्रम शैक्षिक सवालमा आएर यो टेलिभिजन हेरेर बसेका विद्यार्थी भाइ बहिनीहरूलाई र यो संस्कृत शिक्षाको महत्त्वलाई जसरी तिमीले बतायौ, के भन्छौ, के भन्न मन छ?
अब यो हाम्रो संस्कृत शिक्षा सबैले जाने राम्रो हो। अब यो वेदहरूले सबै अब विज्ञान शास्त्र, अहिले यो विज्ञानहरू सबै वेदले नै गर्दा उत्पादित भएका हुन्। सबै संस्कृत भनेको विश्व भाषा, देव भाषा भनेर पनि चिनिन्छ। अब यो संस्कृत चाहिँ सबैले जान्नु नै पर्छ भन्ने मेरो मान्यता छ।
अन्तिममा एउटा श्लोक सुनौँ न, महत्त्वपूर्ण श्लोक सबैका लागि।
महत्त्वपूर्ण।
श्लोक एउटा सुनौँ न।
मातृवत् परदारेषु परद्रव्येषु लोष्टवत् आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः।
अर्थ?
अर्थ अब जो आफ्नो भन्दा अरू स्त्रीलाई माता समान मान्छ, जो आफ्नो मेहनत गरेको धनभन्दा अरू धनलाई माटो र ढुङ्गा समान मान्छ र जो आफू अरू प्राणीहरूमा नि आफू समान देख्छ त्यो नै असल मानिस हो भनेर चिनिन्छ।
हस्, दुवैजना यहाँसम्म आइदिनु भयो सर। तपाईँसँग अझै थप केही बाँकी प्रसङ्गहरू पनि छन्, महत्त्वपूर्ण प्रसङ्गहरू पनि छन्। आज हामीले थोरै गुरुकुल शिक्षा र यसको वर्तमान अवस्था र यसका चुनौतीहरू के छन् र विद्यार्थीहरूको त्यहाँको वर्तमान अवस्थालाई मात्रै केलाउने प्रयास गऱ्यौँ। तर यसको अझै थप नीतिगत तहका कुराहरू, यसका थप वास्तविक समस्या चाहिँ कहाँनिर छन् त्यसको खोज्ने कार्य छ र तपाईँसँग हामी थप आगामी अङ्कमा पुनः जोडिनेछौँ। अहिलेका लागि भने यो महत्त्वपूर्ण समय यहाँसम्म आइदिनु भयो, यो समय दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। पहिलो कुरो चाहिँ यो प्राइम टेलिभिजनलाई पनि विशेष धन्यवाद, किनभने मलाई लागेको र मेरो यो 25 वर्षको अनुभवले चाहिँ राख्नै पर्ने खालका कुनै विषयवस्तुहरू थिए, ती विषयवस्तुहरू सामान्य नेपाली जनताहरूलाई मेरो गुनासो सुनाउने मौका दिनुभयो, यसको लागि पनि तपाईँ लगायत टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु।
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, आज हामीसँग नेपाल वेद वृद्धाश्रमका प्रधानाध्यापक केशव प्रसाद अधिकारी र यसै गरी त्यसै विद्यालयमा अध्ययनरत कक्षामा अध्ययनरत विद्यार्थी सुजित प्रसाद खतिवडा हुनुहुन्थ्यो र आज हामीले गुरुकुल शिक्षाका विषयमा कुराकानी गऱ्यौँ। हुन त यसमा चाहिँ धेरै कुराहरू कानीहरू गर्न बाँकी छ, राज्यको नीतिगत तहको विषयमा पनि र यो गुरुकुल शिक्षाको चाहिँ वास्तविक समस्या, यसमा आकर्षण गर्न के पर्छ सम्बन्धित निकायहरूले लगायतका विषयमा पनि केही प्रसङ्गहरू अझै छन्। हामी आगामी अङ्कमा पनि जोड्नेछौँ यो शिक्षालाई। तर आज भने कार्यक्रम शैक्षिक सवालबाट बिदा माग्ने समय भइसकेको छ। पुनः आगामी हप्ता नयाँ विषयवस्तुका साथ तपाईँहरूमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन्छु। नमस्ते।